हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। आज चाहिँ आलुको चरचरी गाइस। के ज्यादा रङ उमाल्यौ नि यिनीहरूले। गाइस अन्डा खाने चारजना रहेछ। So hello everyone, welcome back to our YouTube channel. So हजुरहरू सन्चै हुनुहुन्छ होला भनेर आशा राखेका छौँ। हामी पनि एकदमै सन्चै छौँ भन्दा पनि म अलिअलि बिसन्चो छु आज है, तरै पनि छोटो भ्लग लिएर हजुरहरूको माझ आएको छु। साथ माया दिन नभुल्नुहोला है। मेरो हस्बेन्डले चाहिँ रुमभित्र नै एक्सर्साइज गर्छ है। यो चाहिँ हो मेरो टी पकेट है। यसमा चाहिँ म चाहिँ जब जब घरदेखि चाहिँ ट्राभलहरू गर्छु तब चाहिँ म योहरू बोक्छु नि त है। अनि योहरू मेरो लागि रेडी गरिदिएको हुन्छ नि त मेरो फ्यामिलीमा है। अन्त यो चाहिँ लेमन ग्रास चाय, यो पनि दामी हुन्छ है, यो पनि दामी हुन्छ होइन। यसको मेरो एक्सपायरी मेरो डिसेम्बरसम्मको भएकोले गर्दा है यो चाहिँ म डिसेम्बरसम्म युज गर्न सक्छु। यो चाहिँ अनि पिउनुको लागि एकदम राम्रो हुन्छ नि त है गाइस। अनि म चाहिँ फिलहाल यसलाई के गर्दैछु भनेदेखि चाहिँ नि, यसलाई चाहिँ म दुई तिनवटा पिस चाहिँ घरमा राखेर दुई तिनवटा चाहिँ म तल निनीकोमा लगेर जाँदैछु, तल गएर पिउँछु है, किनकि एक्सपायरी हुनसक्छ छिटो है, नेक्स्ट टाइमको लागि लेट हुनसक्छ। सो यसलाई जल्दी जल्दी खतम गर्ने बेला आएको छ है। आज फेरि कस्तो उयो भइरहेछ, धुम्म भएर अँध्यारो लागिरहेछ। खै हिजो टन्टला पुल घाम लाग्यो, फेरि आज पानी पर्यो, धुम्म भयो, यस्तै छ दिनहरू है। र गाइस आज चाहिँ निकै छिट्टै छ है, मैले भिडियो रेकर्डिङ अलिक छिटो छिट्टै बनाएको छु है सधैँभन्दा चाहिँ। साँच्ची भन्दा पनि मैले हाम्रो फामफल पकाएको थियो, फामफल अलिक पाकेछ है, फामफल खान्छु म चाहिँ। यतिको त सक्छ खानु। अब चाहिँ यो खानुपर्छ मर्निङ मर्निङ, बेसी पनि खानु हुँदैन, हल्का है। आफ्नै घरमा चाहिँ पकाएर खानु पाएको थिएन हौ, अस्ति खाएँ, त्यसको बादमा खानै पाएको थिएन। चामलभित्र लगाएको पाकेन रहेछ, बरु यो बाहिरै राखेर बकेटमै राखेर बरु पाकेछ है। यो चाहिँ रेड रेड कलरमा रहेछ, पाकेपछि रेड हुन्छ। यो रेडलाई चाहिँ बेसी पकाएर खानु हुँदैन है, अन्त पानी पानी टाइपको हुन्छ है। यसलाई चाहिँ अलिकति हल्का हल्का पाक्यो भने नै खान सकिन्छ है गाइस। खाऊ खाऊ खाऊ। काफी पाकेछ, हिजो अलिकति चाम्रो थियो, आज निकै पाकेछ। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। पहिला पहिलातिर हामीले यो कुराहरू देख्न मात्रै पाउँथ्यौँ कता कता, त्यो पनि एकदम महँगो भएकोले गर्दाखेरि किनेर खान सक्थेनौँ। अहिले यति धेरै ज्यादा भयो कि यो चिज यति धेरै ज्यादा भयो कि बिक्री हुनु पनि साह्रो पर्छ यो घरिघरि। आज चाहिँ आलुको चरचरी गाइस है, यही आलुलाई उसिनेर अन्डा करी टाइपको बनायो भनेदेखि, आलुदम बनायो भनेदेखि मन पर्दैन, तर यही आलुलाई चाहिँ मजाले चरचरी बनाएर है, चरचरी मात्रै नभएर यो आलुलाई चाहिँ नि न्युटेलासँग मिक्स गरेर चाहिँ नि बाक्लो ग्रेभी रसवाला बनायो भने यो पनि टेस्टी हुन्छ है बोक्राइसँग। तर यसलाई चाहिँ नि अन्डा करीहरू बनायो भने मलाई मन पर्दैन, फेरि सक्दिनँ म खानु। यो प्लान्ट चाहिँ यति दामी भयो मेरो, यस्तो दामी भयो कि यो, यसलाई के पो भन्यो अस्ति यो प्लान्ट्सको नाम हौ, के अरे यसको नाम, यो झमझम परेको एरिका प्लान्ट्स। एरिका प्लान्ट्स चाहिँ यति दामी भयो, सप्रेछ हौ मजाले। यसको नाम चाहिँ काम्नी अरे, काम्नी, यो पनि दामी भएछ। मैले ल्याएको सिलगढीबाट थुप्रो थुप्रो बनाएको छ यो। यहाँ डल्ले खोर्सानी अलिअलि पाकेछ, यसलाई पनि म टिपिदिइहाल्छु, किन भन्दाखेरि यो चाहिँ पाकेपछि चाहिँ फेरि बिग्रिन्छ है, टिपेन भनेदेखि। टिपेर बरु फ्रिजमा राखिरहेको छ भनेदेखि चाहिँ यसो दुःख पर्दाखेरि खानुहुन्छ। त्यही हो, किनेर खानु परेन भने भइगयो नि यो खोर्सानी भन्ने कुरो पनि है त। डल्ले खोर्सानी, पुदिनाहरू पनि सबै मासेछ। पुदिनाको अचार खानु मन लागेको थियो भन्दा पनि कोही बेला खोजेको बेलामा एउटै पाउँदैन डल्ले। अहिले चाहिँ घरमा छ। आम्मामामामामामा परेवाहरू गाँठे, यो च्यादर छेड पार्ने यिनीहरू हो। मलाई चाहिँ यताउता यताउता गरिसकेर तल निनीको घर जानु एकदमै रहर लाग्छ मलाई चाहिँ। त्यहाँनिर यसो दुई चारवटा गफ गर्नु मजा लाग्छ नि त, त्यही कारणले आज पनि जाँदैछु है म चाहिँ त्यहीँ। हाम्रो बोजू उठेर ए ब्ल्याङ्केट पट्याउँदै रहेछ। कहिले उठेको? अघि उठेको? अघि। आमामा बोजू। म चाहिँ आमाकोमा आएको छु है, दुध लाँदैनस् भन्दैछ। अहिले आएर लान्छु नि हाम्रो बोजूलाई। मेरो लागि दुध राख्दै रहेको हुन्छ, गाईको दुध है, चिया पिउँछ यसले, दिउँसोतिर कफीहरू पिउँछ भनेर चाहिँ मलाई दुध राखिदिएको हुन्छ नि त। त्यो चाहिँ म अहिले लान्छु, अहिले तल गएर आउँछु एकछिन। म चाहिँ फेरि बिहान यताउता गरिसकेपछि चाहिँ अलिकति एक्सर्साइजहरू गर्नु चाहिँ मलाई अलिकति साह्रो पर्छ र यताउता हिँड्नु, वक गर्नु नै मलाई मजा लाग्छ। वक गर जा गएर आइज भनेर पठाउँछ फेरि घरबाट म। अन्त हिँड्छु म त, हिँड्छु त के भन्नु, तल गयो त्यहाँदेखि एकछिन बस्यो, त्यहाँदेखि फेरि उकालो आयो, त्यति त हो। यो पिपलमा चाहिँ थरी थरीको चरा आउँछ। यो के चरा हो यो घाँटीमा पहेँलो हुने? अह, यतापट्टि पनि रहेछ एउटा चाहिँ कराउँदो रहेछ। सुसन दादा भर्खर उठ्दो रहेछ यहाँनिर, ओइ भन्दो रहेछ अँध्यारोमा बसेर। के ज्यादा रङ उमाल्यौ नि यिनीले, आम्मा हो, सुक्यो त पानी उम्लेर पनि। बन्द गरिदिनु। चिया पनि पाएको छैन। कहिले चिया खानु? भर्खर दुध धोएर ल्याउँदैछ। सुजन दादा कप बोकेर आइसकिसक्यो, मग बोकेर सिल्भरको। ओ सिल्भरको मग बोकेर आइसक्यो। कहिले खाने? सञ्जित दादा भर्खर दुध लिएर आउँदैछ। ए कहिले पकाउने 2 लिटर दुध? कहिले म एक मग चिया खानु? सन्जिता, ओ सन्दा, कहिले एक मग चिया खानु? यति डरलाग्दो सुतेर पनि आज निन्द्रा नपुगे जस्तो मुख फुल्लाएर हिँडिरहेछ। म चाहिँ आएर निनीकोमा आएपछि अलिकति चिया नपिई हुँदैन है। चियासँग आज त मैले सानो रोटी पनि भेटेको छु, रोटी पनि भेटेँ। यस दुधको चिया अघि त मैले ब्ल्याक टी पिएर आएको छु, अहिले दुधको चिया पाएँ है। अब चाहिँ पिउनु आँटेको म। गाइस अन्डा खाने 4जना रहेछ, तर यहाँ गन्ती गर्नुहोस् त, 1 2 3 4 5 6 7वटा अन्डा चाहिँ यसले उसिन्नु आँटेको छ। 4जना मात्रै हिसाब गरेँ त मैले। अन्त अब हेर्नु यो आयुष, अलिसा, विजय दादा, सञ्जित दादा 4जना त हो। कत्रो पानी हालेको पाक्छ त अलिक कम्ती पानीमा पनि।
उयो भयो नि त।
कत्रो भयो यो एकदम के अरे 7वटा अन्डामा पानी फेरि एक कराई हाल्नु आँटेछ।
सुप, सिधै सुप
सुप
भन्नु भनेको।
यसलाई चाहिँ कस्तो प्रकारले बनाउनु भन्ने कुरा चाहिँ
अब यहाँ टमाटर देखाएर मात्रै हुन्छ कुरा छलफल गर्नु।
अब काम गराए पनि गतिलो, खुवाए पनि गतिलो छ नि त यसको चाहिँ। 7वटा अन्डामा 5वटा टमाटर, त्यो पनि अहिलेको 100 रुपियाँ केजीको टमाटर। अन्त यो ब्यागमा चाहिँ के छ तिरो?
यो ब्यागमा चार्जरहरू, चार्जर,
पैसा
पैसा छैन।
नहाल हौ, यत्रो बिग्ना टमाटर नहाल, अमिलै हुनु मात्रै हो। म चाहिँ घर पुग्न आँटेँ है तल निनीकोबाट, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ पुरा रिङ्गटा लागेको जस्तो भयो क्या, चक्कर लागेको जस्तो भयो। त्यही कारणले गर्दाखेरि म फर्किहालेँ, ज्यादा भिडियो बनाइनँ त्यहाँनिर। ल घर पनि आइपुगेँ म।
ओके गाइस है, म चाहिँ माथि थिएँ, किचनमा बसिरहेको थिएँ है। अन्त बस्दा रहँदा ऊ अचानक आइपुग्यो घरमा, तल्लोतिर गएको थिएँ नि त होइन वकमा। र ऊ चाहिँ आएर ब्रस चाहिँ गर्दैछ। ऊ चाहिँ के भएछ भन्दाखेरि चाहिँ अलिकति रिङ्गटा चलेको जस्तो भयो, विक फिल भयो भनेर भन्दै थियो हो। त्यो भएर अन्त केले गर्दाखेरि होला भन्दाखेरि चाहिँ यसो बुझ्दै ल्याउँदा चाहिँ ऊ अलिकति शारीरिक रूपमा अलिक बिमारी पनि छ है। अन्त बिहानै उठेर त्यो फार्मफल एभोकाडो पनि खाएको थियो है। एभोकाडोले गर्दाखेरि मान्छेको प्रेसर हाई हुन्छ नि त, तर एभोकाडो खानु चाहिँ राम्रो चाहिँ राम्रो, तर ज्यादा मात्रामा खायो भने चाहिँ प्रेसर हाई हुन्छ है। त्यसले गर्दा पो हो कि जस्तो पनि लाग्दैछ मलाई। अब हेरौँ ठिक हुन्छ होला एकछिनमा है गाइस। अन्त ब्रेकफास्टहरू पनि भइसक्यो हुनु चाहिँ होइन गाइस। अघिसम्म चाहिँ पानी पर्ला जस्तो भएको थियो होइन, हेर्नु अचानकै वेदरमा चेन्जेस आएको हेर्नुहोस् न। ए हो, तिन चारवटा घाम लागेको जस्तो हुँदैछ, गरम हुन थालिहाल्यो एकैछिनमा। यस्तो छ वेदर चाहिँ यहाँनिरको चाहिँ भन्नुपर्छ नि, आम्मा एकैछिनमा चेन्ज हुन्छ हो। अन्त हिजो चाहिँ नानु तल्लोतिर गएको थिएँ नि त होइन, त्यहाँ चाहिँ एकजना दाजुले चाहिँ ग्लोभ्सहरू बेच्दै रहेछ। नानुले ल्याउनु भएको छ है, ग्लोभ्स पनि लिएर आएको छ उसले।
अस्ति ल्याएको त अझै राम्रो हुन्थ्यो, आज चाहिँ अब ठिकै छ लिएर आएछ है। अस्ति मैले त्यो भित्ताहरू सफा गर्दाखेरि चाहिँ पाएको भए चाहिँ एकदमै दामी हुन्थ्यो नि त, तर पनि यो राख्छु होइन। अन्त फेरि पनि उतापट्टिको काम सकेको छैन नि त, जुन चाहिँ हाम्रो बार्बिक्यू गर्ने जग्गा भनेर अस्ति तपाईँलाई देखाएको छु, त्यो सफा गर्दाखेरि चाहिँ युज गर्नुपर्छ यो ग्लोभ्सलाई। अब आहा टाउको नुहाइहालेको, ल ल जाति हुन्छ ल टाउको दुख्नु पनि। बेसी टाउकोमा गरम भयो भने पनि टाउको दुख्छ नि त, अनि पानीहरूले सेक्यो ओऱ्यो भने होइन, नुहायो भने अलिकति शान्ति हुन्छ, टाउको दुख्नु अलिक छोड्छ। औ कस्तो भयो, अलिक ठिक भयो?
खै ठिक भएको जस्तो हुन्छ, के भएको जस्तो हुन्छ, अलिक विक भएको
विक भएको हो?
विकनेस फिल भइरहेछ। एकैचोटि त्यस्तो भयो कि भिडियो पनि बनाउनु कन्टिन्युस बनाउनै सकिनँ मैले तल, त्यही भएर चाहिँ उठेर हिँडेको।
टाउको नुहाएर अलिक टाउको दुख्नु जाति भयो?
कसैलाई गए पनि भनिनँ, यति साह्रो टाउको दुखेर रिङ्गटा चलेन।
टाउको दुख्नु जाति भयो अलिक नुहाएर?
अहिले चाहिँ अलिक अलिक सन्चो भयो, खुल्ला भइरहेछ अलिक।
चिसो पानीले धोयो भने अलिक जाति हुन्छ नि त टाउको दुख्नु। बेसी गरम भयो भने टाउको दुख्छ नि त, टाउकोमा गरम हुनु हुँदैन बेसी। आज फेरि घाम पनि त्यस्तो लागिरहेछ नि त, अघि बिहान त फेरि पानी पर्ला जस्तो थियो होइन।
आज त पानी पर्ला जस्तो भएको थियो, फेरि घाम चढ्यो।
ल अब तिमी बस्दै गर कि मेरो थुप्रो काम छ हो। घाम चाहिँ डरलाग्दो चर्किरहेको छ है गाइस। ल आजको भिडियो चाहिँ म यहीँमा अन्त गर्दैछु आजलाई है, किनभने आज चाहिँ मेरो घरमा एकदमै बेसी काम छ है, अनि मेरो वाइफ पनि अलिकति बिमारी छ है। त्यसले गर्दाखेरि हजुरहरूले यदि हाम्रो च्यानल सरू राई तामाङलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्।